500 भन्दा बढी स्थायी र अस्थायी कर्मचारी रहेका भरतपुरको क्यान्सर अस्पतालमा केही दिनदेखि खबरदार समूहका कर्मचारीहरु आन्दोलित बनेका छन्। अस्पतालले नियमावली संशोधन गर्दै नयाँ कर्मचारी माग गरेकोले संशोधित नियमावली त्रुटिपूर्ण भएको भन्दै कर्मचारीहरु आन्दोलित बनेका हुन्।
हामी कार्यरत भएको कर्मचारीहरू कोही 14 वर्षदेखि, कोही 7 वर्षदेखि सबै थायी कर्मचारीहरू छन्। तिनीहरूको नियमावली संशोधन गर्दा कर्मचारीहरू बिचमा नै छलफल नगरिकन नियमावली संशोधन भएको हुनाले, नियमावलीमा धेरै त्रुटिहरू भएको हुनाले, कर्मचारीसँग छलफल नगरिकन बनाएको नियमावली त्रुटिपूर्ण भएको हुनाले त्यसको विरुद्धमा हामीले यो आन्दोलन गर्नुपर्ने आवश्यकता भएको हो।
भरतपुर क्यान्सर अस्पतालको नियमावली 2073 अनुसार कर्मचारीहरु स्वतः बढुवा हुने प्रतिशत धेरै र नयाँ कर्मचारी भर्ना गर्ने प्रतिशत कम थियो। अस्पतालले 2074 सालमा नियमावली संशोधन गर्दै फाइल बढुवा हुने कर्मचारीको प्रतिशत घटाएपछि आन्दोलित बनेका कर्मचारी आफ्नो माग पुरा नभएसम्म पछि नहट्ने अडानमा छन्।
हामी विगत 14 वर्षदेखि यहाँ यस अस्पतालमा चाहिँ कार्यरत छौँ। अब अहिलेको यो जुन हाम्रो नियमावली छ त्यो चाहिँ एकदमै हामीलाई चाहिँ विभेदपूर्ण ढङ्गले चाहिँ यहाँ चाहिँ सम्बोधन गरिएको विभेदपूर्ण छ। हाम्रो यो माग, हाम्रो जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म यो हाम्रो आन्दोलन जारी रहनेछ।
नेपालको संविधान 2072 अनुसार कुनै पनि सरकारी तथा संस्थानको पदपूर्ति गर्दा लोकसेवा आयोगको परामर्श अनुसार गर्नुपर्ने नियमावली रहेको छ। सोही नियमावली अनुसार नै लोकसेवा आयोगको परामर्शमा अस्पतालले नयाँ कर्मचारीको लागि विज्ञापन गरेको जनाएको छ।
लोकसेवाले चाहिँ नेपाल अधिराज्यको संविधान 2072 बमोजिम लास्ट इयरदेखि नै लोकसेवाले चाहिँ हाम्रा परीक्षाहरू सञ्चालन गरेको हो। लोकसेवा आयोगले सङ्गठित संस्थाहरूका नियमावलीहरू, पदपूर्ति सम्बन्धीका नियमावलीहरू चाहिँ लोकसेवा आयोगले आफ्नो परामर्श अनुसारको कार्यान्वयन गर्नलाई हामीलाई निर्देशन गर्यो र उसले जे हुबहु यो अनुसार गर्नु भनेर दियो, त्यसैलाई हामीले कार्यान्वयनमा लिएर आएर विज्ञापन खोलेका हौँ।
भरतपुरको क्यान्सर अस्पतालमा विगतमा समेत कर्मचारीको आन्दोलनले बिरामीहरू समेत मारमा पर्ने गरेका छन्। विभिन्न समयमा हुने कर्मचारीको आन्दोलन र अस्पतालको उपकरण जीर्ण हुँदै गएपछि भरतपुर क्यान्सर अस्पतालको साख नै गिर्दो अवस्थामा छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।